आज हामी लस्सी बनाउँछौँ घरमै। मैले लिएँ काजु र त्यसपछि अलिकति यो रुह अफ्जा, त्यसपछि लिएँ मैले यो सुगर चिनी र त्यसपछि लिएँ यो दही, शुद्ध गाईको दही, भैँसीको भए नि हुन्छ। र अब यो चार चिजलाई मैले मिक्सीमा हालेँ है साथीहरू। तपाईँले पनि यसै गरी घरमा लस्सी बनाएर खानुहोला। बजारमा त महँगो हुन्छ, घरमा बनायो भने त पुरै परिवार बसेर मजाले खान सकिन्छ। एकदम सजिलो छ। गर्मी छ अहिले, एकदम गर्मीमा लस्सी बनाएर खानुहोला र आफ्नो गर्मीलाई हटाउनुहोला। हेर्नुहोस् त, मैले यहाँ टक्क मिक्सीमा चाहिँ मिक्सचरमा यो अघि हामीले रेडी गरेको सामानहरू हाल्छौँ र यो चाहिँ केराको लस्सी हो साथीहरू, एकदमै मिठो हुन्छ, सजिलो पनि छ। र मैले आइस हालेँ माथिबाट चाहिँ आइस। तपाईँहरूसँग आइस छैन भने पानी हाल्नु र फ्रिजमा राखेर चिसो भएपछि खान सक्नुहुन्छ। आइस छ भने चाहिँ तत्कालै खान सकिन्छ। र मैले योलाई अब एकदम मजाले मिक्स गर्दैछु। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोको लागि। र मैले अब एउटा केराले हेर्नुहोस् त, हो हो, केरा अहिले कति महँगो छ, तर मैले चाहिँ यो केरा चाहिँ फ्रीमै पाएको है। र यसरी थ्याप्की थ्याप्केर हालियो र हेर्नुहोस् त मजाले मिक्स गरेँ है साथीहरू। आमामामामा, हेर्नुहोस् त एकदम मिठो लस्सी चाहिँ हाम्रो अब तयार हुन्छ। ल हेर्नुहोस्, मैले 5वटा गिलासमा हाम्रो लस्सी रेडी भयो। र यसरी मैले गिलासमा हामी 5जना साथीभाइ मिलेर खान आँटेको, त्यही भएर रेडी गरेँ। तपाईँ हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र हामीलाई एकदम सब्सक्राइबको जरुरत छ, त्यही भएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस्, अब यो माथिबाट हामीले यो रुह अफ्जा घुमाउँछौँ। तपाईँहरूसँग यो रुह अफ्जा छैन भने नहाल्दा पनि हुन्छ। यो चाहिँ एउटा डिजाइनको लागि, साइनिङको लागि मात्रै हो। हेर्नुहोस् त, टक्क यसरी यो डिजाइनमा घुमाउने। ओहो हो हो, कति मिठो, कति मिठो लस्सी। हेर्नुहोस् त, ट्याक्क लाएर। र यसमाथिबाट अब हामीले हल्का काजु पनि हाल्ने है त। ओहो, हेर्नुहोस् त, यो माथिबाट दुई चार दाना, दुई चार दाना काजु हाल्ने, त्यसपछि मजाले पिउने, गर्मी हटाउने। बाई बाई, अर्को भिडियोमा भेटौँला।